ल है साथी, हाम्रो कहाँको यात्रा रहेछ त यो? धरान अनि लेटाङ अनि के अरे काने पोखरी अनि कहाँ अरे बुढा सुब्बाको बाटो हामी गइरहेको साथी हो। आनन्द आनन्द हेर्नु त्यहाँ केटाहरू उभिएर गएका फटाहरू मजा भएर केटाहरूलाई राम्रो गरेको छ सोडा, राम्रो गरेको, thank you soda. यसरी बनाउनु देश। हर्पसाङका सोडालाई नमस्कार, दामी बनाउनु भएको छ देश गरेको छ है। कति सफा नै भाउ। अब चाहिँ बुढा सुब्बा मन्दिरतिर गइरहेको छौँ। बाउहरू सबैजना जाने पूजा गर्ने कुरो छ। यही हो धरानको बुढा सुब्बा मन्दिर भनेको साथी हो। यस्तो दामी भ्यू यहाँबाट धरानको। यो यिनीहरू चाहिँ लाउरेहरू बस्ने ठाउँ यही हो गाउँ। हर्पसाङको घर चाहिँ ऊ यो पहेँलो साथी हो, ऊ यो पहेँलो छ नि पर, त्यो चाहिँ हर्पसाङको घर हो। अघि बाटोमा भेटेर बोल्न गाडे गाडे त बोल्नै पाइएन। मङ्कीहरूलाई दिएर नानीहरूले म फाल न फाल, ए उसरी फाल न, ओ यसरी मजाले फाल देश ल, they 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 मङ्कीलाई they. Good job. Coconut water अब हेर मुख मकै खाएर कस्तो छ, कस्तो छ साथी हो। यो लेटाङ माथि डाँडाबाट डेन्जर देख्दो रहेछ साथी, डेन्जर छ, साह्रो डेन्जर छ भ्यू चाहिँ दामी। यो भ्यूको लागि माथि चढेको डर लागिरह, मुनि कसरी जानु जस्तो भइरह। ल साथी हो, दामी रहेछ लेटाङ। डाँडादेखि सबै देख्दो रहेछ यहाँनिर साथी हो। यहाँ दमक पनि म देखाउँछु ल तपाईँलाई, दमक छ भन्नुहोस् है, यो दमक सहर हो त्यो डाँडामा साथी हो। फ्रेस यहाँ वाचिपा, यहाँ तिनवटा आइटमको पुरै बसिरहेको छ हाम्रो कोर्स। दुईवटा भाले छ नि हाम्रो। ए
आमामामा, यहाँ कालो कुखुरा छ, कोही भुत्लिसकेको छ।
यहाँ दुईवटा भाले छ, एउटा जित्यो,
कति हामी त तल जाने।
एउटा भालो। यहाँ एउटा वाचिपा हुन्छ, तिनवटा आइटम हुन्छ हाम्रो चाहिँ, वाचिपा अनि सेकुवा अनि फ्राई हुन्छ।
अनि फ्राई।
चटपटी पनि हाम्रो बनिसक्यो। गाउँघरको चटपटी भनेको गाउँघरकै हो साथी, हेर्नुहोस् कस्तो स्पेसल हुन्छ। मजाले अब तिनवटा चिज पाक्दैछ यहाँ मजाले, तिनवटा कोर्स पाक्दैछ यहाँ साथी हाम्रो। तिते चाहिँ भुत्लाको, अन्तिमको भुत्लाको नि तिते,
हजुर हजुर, मसिनो केलाएर गर्नुपर्छ नि।
त्यही भएर त बिचरा पकाएको धेरै लिनु पैसा लिएको कारण त ठिक रहेछ नि। गिटार बजाएर सानो बसिरहेको छ मेरो छोरी यहाँ, आमामामामा बारुहरू लाउँदै आमा नाच्दै उसलाई आनन्द भएको छ। वेदर आइसकेको छ। अब जहीँ गयो भने तुम्बा त खानै पर्छ साथी हो, गोदो है। खोइ तान्नु न एकखेप बियर जोइरै कस्तो भयो, कडा रहेछ गोर्खा ल्याइदिनु।
यत्रो वर्षमा 10-9 वर्षमा आइयो पाइयो।
अस्ति म ताप्लेजुङमा खाएको यस्तो दामी छ ताप्लेजुङमा पनि।
दामी ढङ्गले आफू पनि आउँछौँ।
गानै राम्रो थियो।
पाकिरहेको यहाँ हाम्रो वाचिपा पाकिरहेको छ, मजाले पाकिरहेको छ वाचिपाले टक्कसँग काट्नु भयो दिदीले, त्यो पनि भइरहेको साथी पाक्दैछ मजाले ग्रेभी सेकुवाको लागि रेडी भइरहेछ हाम्रो, सबै रेडी भइसक्यो। बसै मासु मजाले अब एकखेपमा त पाक्दैन होला नि दिदी नि, सबै
हजुर, एकैचोटि त पाक्दैन।
पाक्दैन नि, हार्दैन नि यहाँ सबै पाक्दैछ। कस्तो राम्रो भएको कस्तो मजाले अहिले हेर्नु यहाँ कस्तो मजाले आएको छ हेर्नुहोस्। यो चाहिँ मेरो फेभरेट हो, के भन्नु तपाईँ यसलाई पनि, यो चाहिँ मेरो फेभरेट हो।
उता बनाउनु थियो।
पाएकै साथी लोकल कुखुरा आम्मा हेर्नुहोस् दामी छ नि। हाम्रो अन्तिम कोर्स आइसक्यो, त्यो चाहिँ चिकन भुटुवा। ल हेर्नुहोस् न हौ, आमामा लसुनहरू कस्तो मजाले बनाएर ल्याइदिएको।
लसुन चाहिँ दामी हुन्छ है।
चिकन मजाले पाकेर आयो। अघि वाचिपा हेर्नुहोस् न, यहाँ लसुनहरू सबै लाएर कस्तो मजाले बनाएको छ नि हेर्नु। ल है साथी, हामी खाँदै गर्छौँ। आमामामा कति खाइयो खाइयो, आज 5 किलो आज कुखुरा खाइयो। डान्स गर्छु, मजा आयो चल।
सकेर घर फर्किरहेको छ। नाच्दै नाच्दै ड्याम के ड्याम, हाम्रो गेस्टको डान्स। आमामा ए ल साथी, हाम्रो कहाँको यात्रा रहेछ त यो? धरान अनि लेटाङ अनि के अरे काने पोखरी अनि कहाँ अरे बुढा सुब्बाको बाटो हामी गइरहेको साथी हो।
काने पक्रियो यो।
अनि त्यहाँ गएर माछा त मार्न पाइँदैन न, मङ्गलले हामीलाई अर्को ठाउँमा लान्छन्, माछा ठाउँमा भनेको छन् उसले मलाई। आनन्द आनन्द हेर त्यहाँ केटाहरू उभिएर गएका फटाहरू मजा भएर केटाहरूलाई वेट वेट काममा गर्छु लाग्यो। धरान पुग्न आँटिरहेको छ नि अब। कति जङ्गलै जङ्गल हरियाली मजाको हुन्छ हौ गरम महिनामा चाहिँ। मेरे दिल में जगह खुदा की खाली थी, चेहरा है। कस्तो मजा देखेको माथि क्लाउड नि भाउ खुसी लागिरहेको मजाले माथि पुरै कुहिरै कुहिरो माउन्टेन।
रमिते जानुपर्छ छैन त?
के थाहा रमिते के हो?
रमिते। ठाउँको नाम कस्तो चिसो छ नि त।
चिसो
ऊ त्यो टाढे देख्नु भएको थिएँ।
डाँड चिसो
ए पानी परेर हुस्से लागेको लागेको गर्छ।
पहिरो आउँछ, पहिरो आउँछ।
जानेछ नि त। पहिरो रोकिहालिन्छ नि बा पहिरोलाई,
अझै राम्रो छ, अझै फेमस त्यही छ त रमिते।
पहिरो रोकिहालिन्छ नि बा पहिरोलाई।
यो चाहिँ केराबारी हो नि,
अँ यो केराबारी।
केराबारी हो अनि गाउँै गाउँ छ केराबारी। यसलाई चाहिँ कह दूं तुम्हें क्या चुप रहूं, दिल में मेरे आज क्या है। काम गरेर हामी पनि गर्थ्यौँ यसरी काम यार पहिला जमानामा। तर भइरहन् लगाइरहन् बाटो त कस्तो हो त नि, कस्तो दामी गाउँ पर। आइया सोल्टा आइया साथीहरू बाटो त्यस्तै छ है। नेपाल सरकार बाटो बनाइदियो प्लिज।
बनाउँदैछ यो।
पालन सरकार ल है सरकार तिम्रै छ है हातमा। आइया आइया दामी रहेछ गाउँ त नि, कति दामी गाउँ नि, सुन्दर छ नि त।
केराबारी राम्रो, केराबारी राम्रो छ।
हेर खेतहरू लाउन आँटिरहन्, पुरै धान रोप्न आँटिसके। कति ब्युटिफुल गाउँ यार।
धरान भनेको लाउरेको।
गाउँ भनेको गाउँ हो यार, गाउँमै बस्नुपर्ने क्या हामी पछि। कति सुन्दर, कस्तो दामी हेर यहाँ ए हो।
यो धरान त अर्को सम्पत्ति।
हर्क साम्पाङले राम्रो गरेको छ, सोल्टा राम्रो गर्यो, thank you सोल्टा। यसरी बनाउनु देश। हर्कसाङका सोल्टालाई नमस्कार, दामी बनाउनु भएको छ देश।
सरकारले राम्रो बनाउँदैछ
यसरी राम्रो गर्नु, आफ्नो देशलाई प्रेम गर्नु। जे भने हामी जन्मेको देश हो। मेरो एकदम दामी बनाएको छ हर्क साम्पाङले नि भाउ।
एकदमै।
सोल्टाले गरेको छ धेरै काम यहाँ, राम्रो गरेको छ सोल्टाले। हर्कसाङलाई सलाम छ है सोल्टा। कति दामी, खै दामी, धेरै दामी भन बाटो साटो। हाम्रो डाँडा हो my goodness. धरानको बाटो त्यस्तै छ है साथी हो।
धरान आइपुग्ने बेला भयो।
ब्युटिफुल यार। हर्क साम्पाङले चाहिँ यति गरेको छ है। कति सफा नै भाउ, यहाँ चाहिँ सफा रहेछ हौ।
धरान
धरान सफा छ हौ।
अँ
साम्पाङले
लाउरे भन्छ नि, लाउरे।
फेरि अहिलेको मेयर,
गाउँ हो नि त।
लाउरे भन्छ नि त्यही।
अहिले फेरि मेयर खतरा आयो नि।
कस्तो दामी नि डाँडा भाउ। ओ my goodness.
Listen, baby. Listen, baby.
त्यो लाउरेकै छोरो छ, स्पिड कुदायो भाइ। ओ my goodness.
यहाँ क्या ड्राई ठाउँ के क्या गरेको?
No Chennai fruit.
No Janet. No. What is a Janet?
कति राम्रो धराने। धरानेको सुँगुर चाहिँ खानुपर्छ है भयो अहिले।
यस्तो सफा गरेको छ।
त्यही त, सफा सुग्घर।
धराने कालो बुङ्गुर, धराने कालो बुङ्गुर।
अँ, धरानको कालो बुन्जी नखाएर हुन्छ त यहाँ जिन्दगी।
नो क्यान्डी।
म चाहिँ बुढा सुब्बा मन्दिरतिर गइरहेको छौँ। बाउहरू सबैजना जाने पूजा गर्ने कुरो छ। यही हो धरानको बुढा सुब्बा मन्दिर भनेको साथी हो। बुढा सुब्बा मन्दिर थाहा छैन मलाई। त्यो डाँडा कस्तो दामी रहेछ नि भ्यू, साह्रो दामी रहेछ भ्यू। तपाईँलाई भ्यू देखाउँछु यहाँबाट, कति दामी भ्यू रहेछ। साँच्चै छ होला यहाँनिर, टेन्सन लाग्छ डाँडा डाँडा हिँड्नु पनि। हेर्नुहोस् त त्यो पल्लो डाँडाहरू, ओ my goodness, कस्तो दामी दामी घरहरू बनाएर माथि माथि हेर्नु, घरहरू टक्क बनाएर मान्छेहरू बस्न नि डाँडा डाँडातिर। चढिरहेछन्। कति दामी भ्यू, ब्युटिफुल प्लेस रहेछ है साथी हो धरान बुढा सुब्बा मन्दिर। सुन्ताहरू गइरहेछन् सबैजना, आएकै होला यहाँ एकखेप न एकखेप। कैसे कटे दिन रात सजनी सजनी रे, कैसे कटे दिन रात। बजार घन्टी बज्न थाले यिनीहरूले। धरान भनेको यही हो साथी हो, यस्तो दामी भ्यू यहाँबाट। धरानको यो यिनीहरू चाहिँ लाउरेहरू बस्ने ठाउँ चाहिँ यही हो गाउँ। हरपासाङको घर चाहिँ उयो पहेँलो साथी हो, उयो पहेँलो छ नि पर, त्यो चाहिँ हरपासाङको घर हो। अघि बाटोमा भेटेर बोल्न यति गाह्रो गाह्रो त बोल्नै पाइएन, यसो हात चाहिँ हल्लाइदिएँ। घर चाहिँ उयो हो, परको घर चाहिँ हरपासाङको घर हो। Grace, did you see the monkey?
Well, that monkey ran fast as it could.
This. जा कोन खा, जा न मकै खा, जा माग। मकै खाना बसिरहेको छौँ हामी, होइन बस। ऊ यसलाई पनि दिनुहोस् न एउटा मकै, हेजल यसलाई पनि दिनुहोस् न एउटा मकै।
भाँचेर दिनु नि दिँदा आधी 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 गरिदिनु।
मकै खाऊ खाऊ खाऊ, मकै खाऊ। ग्रेस यता छेउमा आइज, टोक्छ नि मङ्कीले। खोइ नरिवल कहाँ छ नि, नरिवल पानी?
सरले आउनु।
जसले मकै खोइ सेलायो मकै, खोइ जसले दिएको सुन्दा मकै
कति यो मकै चाहिँ?
खाँदैन हौ बुढी कोन।
परालो छ हौ त्यो त।
पुगेर हान्नु ऊ पर हेर्छ।
बिचरा चोट पनि लागेको
लगो लगो।
नदे न हौ, धेर नदे सुन्दा, धेर नदे, झगडा त अलिक त्यो आउँछ है छेउमै।
हातले दिनु त आइज त भन्नु, हातले लडिदिनु त हो। जान छेउमा जानु, आउँछ।
ओ ठुलो आउँछ फेरि, जाऊ दिइहाल त्यसलाई,
अझै छेउमा जानु,
दिइहाल न दिइहाल,
आउँछ। अझै छेउमा जानु, केही भाग्दैन,
हान्छ नि कलिलो।
गर्दैन, केही गर्दैन। जानु जानु जानु, केही गर्दैन।
नुन दिने है नुन।
देऊ देऊ देऊ, जाऊ देऊ देऊ,
त्यो दिन त दिदी।
के नुन
फाल्दैन बिस्तारै यहाँ।
I know. I know.
के दिनु?
ल जाऊ जाऊ जाऊ, छोडिदिनु नदे धेर।
त्यो त अचार छ।
बाजा बाज गर्छन् हौ, बाँदर भनेको बाँदरै हो।
कहाँमा त्यो
होइन त्यो अचार नदिनु त्यसलाई। उयो हे चल यहाँ आइज भनेको मकै खान।
चोट लागेको रहेछ हौ।
ल मकै खा,
उयोमा हेर्नु, चोट लागेको रहेछ।
ल मकै खा, कोन खा।
I'm burnt. Why am I burnt?
Burn होइन त्यस्तै हो, सुन कपाल बुझ्दैन यसको,
Daddy, this top is burnt.
त्यस्तै हो, खान नखा त्यो।
उयोलाई चोट लागेको रहेछ।
त्यो मकैहरू खाँदै गाडी बिसाएर चाहिँ मकैहरू खाएको गरम भएर अब कता मकै भएन हामीले।
उहाँ छोडिँदैछ नि त्यो हातको पानी।
त्यसरी खाइदिने हो नि त।
होइन मकै त कहिले राम्रो हुन्छ हौ। देऊ न देऊ, भयो धेर नदेऊ सुन्दा, कति दिएको तिमीले? अनि सबै मकै त दिइसक्यौ त अनि।
हेर कुदेका बाँदरहरू, आमा के साह्रो बाँदर।
बोलेर खानु नि भयो।
मकै यो पुरै मकै।
ए दिइरहेको छ ए हुँदैन।
कति मिठो मिठो।
ल खाना पो थाल्यो।
खुर्सानी खोइ, खुर्सानी खोजेर आउँ। अब हेर मुख मकै खाएर कस्तो छ, कस्तो छ, मिठो छ? खा खा, कुन गरेर खा, मजाले खा। कुन कुन चाहिँ पानी रहेन। कोकोनट पनि खा, अहिले दिदीले तास दिनुहुन्छ कोकोनट खाने भने। ल कोकोनट पनि खानु, अहिले दिदीले तास दिनुहुन्छ। साथी यो लेटाङ माथि डाँडाबाट डेन्जर देख्दो रहेछ साथी, डेन्जर रहेछ, साह्रो डेन्जर छ। भ्यू चाहिँ दामी। यो भ्यूको लागि माथि चढेको डर लागिरह, मुनि कसरी जानु जस्तो भइरह। ल साथी हो दामी रहेछ लेटाङ। डाँडादेखि सबै देख्दो रहेछ यहाँनिर साथीहरू। यहाँ दमक पनि पर म देखाउँछु ल तपाईँलाई, दमक सहर भन्नुहोस् है, यो दमक सहर हो त्यो डाँडामा, त्यो दमक सहर आफ्नो आफ्नो सहर देख्दो रहेछ क्या, सबै देख्दो रहेछ। हामी चाहिँ डाँडामा छौँ, मजाको डाँडामा, साह्रै मजाको डाँडामा टक्कै यहाँनिर तपाईँ कुखुराहरू किन्नु पर्दो रहेछ, उनीहरूले बनाइरहेको छन्। हामी 3 किलो कुखुरा मागेको छौँ, त्यसलाई तिनवटा आइटम बनाउनु पर्छ, जस्तै अब वाचिपा भयो अनि सेकुवा कस्तोहरू हुँदो रहेछ। सानो गाउँ रहेछ, कस्तो दामी यहाँ हेर्नुहोस् न गाउँ कस्तो दामी गाउँ, सानो रहेछ, चटक्क परेको गाउँ, चटक्क परेको गाउँ रहेछ। ए ग्रेस हुँदैन त्यसो नानी, आइज गो मम्मीसँग सिट डाउन गर्छ, डेन्जर छ यहाँ। हामी अग्लोमा छौँ, धेरै अग्लोमा छौँ, यहाँ टक्क बसेर। फ्रेस यहाँ वाचिपा, यहाँ तिनवटा आइटमको पुरै बसिरहेको छ हाम्रो कोर्स।
कालो कुखुरा छ।
दुईवटा भाले छ नि हाम्रो, ए
आमामामा, यहाँ कालो कुखुरा छ, कोही भुत्लिसकेको छ।
यहाँ दुईवटा भाले छ, एउटा चाहिँ त्यो
पथरी हामी त तल जान्छ।
एउटा भालो, यहाँ एउटा वाचिपा हुन्छ। तिनवटा आइटम हुन्छ हाम्रो चाहिँ, वाचिपा अनि सेकुवा अनि फ्राई हुन्छ।
अनि फ्राई।
तुम्बासँग खाना हाटेको साथी हो। प्रोसेसहरू हेर्दै गर्नुहोस् है साथी, भालेहरू हेर्नुहोस् कस्तो दामी दामी छ। मार्दिनँ मार्दिनँ त, मार्दिनँ। बनिँदैछ बनिँदैछ। 4 किलो कति ग्राम भन्नुभयो?
4 केजी 700।
तिते चाहिँ भुत्लाको, अन्तिमको भुत्लाको नि तिते।
हजुर हजुर, मसिनो केलाएर गर्नुपर्छ नि।
त्यही भएर त बिचरा पकाएको धेरै लिनु, पैसा लिएको कारण त ठिक रहेछ नि, मिहिनेत पनि त्यस्तै छ नि त नि।
मिहिनेत छ नि, मै ग्यासमा राम्रो हुँदैन।
त्यही भएर त मजाले बनाइदिइरहनु भयो, ठिकै छ। राम्रो एक्सपिरियन्स हुने भयो यहाँनिर, अब मजा हुने भयो। गाउँघर भनेको गाउँघरै हो नि हो। चले आगोमा बनाएर चाहिँ आज फेरि नानीहरूले साह्रो मन पराउँछन् कि मासु, साह्रो खान्छ मेरो त छोरीहरूले।
हजुर।
हाम्रो बनिसक्यो गाउँघरको चटपटे भनेको गाउँघरकै हो साथी, हेर्नुहोस् कस्तो स्पेसल हुन्छ। मजाले तिनवटा चिज पाक्दैछ यहाँ मजाले, तिनवटा कोर्स पाक्दैछ यहाँ। सानो बसिरहेको छ मेरो छोरी यहाँ, आम्मामामा बाह्र लाउँदै आमा नाच्दै उसलाई आनन्द भएको छ। वेदर कति शीतल नि यहाँ त, साह्रो दामी ठाउँ क्या, मजाको ठाउँ।
म त्यहाँदेखि यता मात्रै शीतल छ नि, जङ्गलको आधी भयो।
हाम्रो तुम्बा आइसकेको छ, अब जहीँ गए पनि तुम्बा त खानै पर्छ साथी हो। गोदो है। गुड जब प्रिन्सेस। बजा ए ल चटपटे खाना अनि पिरो होइन, मासु खान्छस्? चिची आउँदैछ, चिची खानु। मजाको भइरहेछ है, मजाको वाची पनि बनिरहेको भने हेर्नुहोस् न साथी, कति रमाइलो त्यो डाँडा हेर्दा त्यहाँ मान्छेहरू हिँडिरहेको कति दामी भने। खोइ तान्नु न एकखेप बियर जोइरे कस्तो भयो, कडा रहेछ?
गोर्खाले
गोर्खा ल्याइदिनु को दामी छ साह्रो दामी नै,
लेटाङको खाइयो हो, कोर्से कोर्से पाराले ठिक छ।
दामी रहेछ भाइ। यहाँ आएर यहाँ त्यही गर्छ, दामी रहेछ।
वर्षमा 10-9 वर्षमा आइयो तङ्बा खाइयो।
अस्ति म ताप्लेजुङमा खाएको, यस्तो दामी छ ताप्लेजुङको पनि।
दामी ढङ्गले आगो पनि आउँछु,
गाडै राम्रो थियो नि त।
कस्तो मिठो, कति मिठो हेर्नु, साह्रो राम्रो।
यहीँ आउनुपर्छ।
ताप्लेजुङको त चुङ्गा सुकुटी भन्छ नि त।
ढङ्गले आगो पनि यसरी आएर यहीँ बसेर खाइन्छ है।
अँ अँ
यसरी नै ड्राइभर यहीँ नै हुन्।
आउनुपर्छ, अर्को ठाउँ त आइँदैन, कहाँ बसेपछि
यहाँनिर तिन उयो पत्रिकै होटलमा, पत्रिका मान्छे नि त्यो होटल।
राम्रो छ। मासु त शीतल क्या, दामी मौसम यहाँ, दामी लाग्यो
ए घाम पनि आउँछ ओखमा।
साह्रो दामी हुन्छ नि।
रमिते चाहिँ हिँड्नु न, रमिते झन् तपाईँलाई रमाइलो हुन्छ।
यहाँ पर फेरि फाल्टै ग्रुप छ हो।
चटपटे ग्रुप त्यहाँ छ, यहाँ दारू ग्रुप।
छटपटे।
पाकिराखेको यहाँ हाम्रो वाचिमा पाकिराखेको छ। मजाले पाकिरहेको छ वाचिपाहरू। टक्कसँग काट्नु भयो चाहिँ त्यो पनि भइरहेको। साथी पाक्दैछ मजाले ग्रेभी सेकुवाको लागि रेडी भइरहेछ हाम्रो। सबै रेडी भइसक्यो। पाकिरहेको छ मासु पनि आगोमा, यो आगोमा है साथीहरू, चल्यो आगोमा। यो सेकुवाको लागि गर्नुभएको?
हजुर।
ए सेकुवाको लागि कोइला, घरकै कोइला युज गर्नुभएको। बसै मासु मजाले हो। एकखेपमा त पाक्दैन होला नि दिदी नि सबै?
हजुर, एकैचोटि त पाक्दैन।
पाक्दैन नि, हार्दैन नि यहाँ सबै पाकिरहेको। कस्तो मजाको देखेको आम्मामामामा।
मजाले रोपिन्छ नि नानी।
कस्तो मजाले पोल्नु भयो क्या मासु, कस्तो नै पोल्दो छ हौ। दामी हुन्छ नि यसरी त, कस्तो राम्रो भएको। ए नबोले कस्तो मजाले अहिले हेर्नु यहाँ कस्तो मजाले आएको छ हेर्नुहोस्।
काँटा निकाली होस्।
यो चाहिँ मेरो फेभरेट हो, के भन्नु तपाईँ यसलाई पनि, यो चाहिँ मेरो फेभरेट हो।
के एउटै अचार होइन यो? एउटै अचार होइन? उता बनाउनु थियो।
What kind of Chi is it?
Chicken
Oh, I thought it was gold because of the smell.
Local.
त्यो सिङ्का त चाहिन्छ त हौ।
कति दामी साथी हो। ल बाबु
आउनु यहाँ बस्नु, सजिलो गरेर बस्नु त भाइ।
दा लोकल कुरा आउनु, बस्नु न बस्नु।
ए हुन्छ दामी छ।
ओहो दामी भएको
भाइ
ए हुन्छ हुन्छ, तपाईँ खानु न, मलाई चिन्ता नलिनु न।
होइन हुन्छ, यता सजिलो गरेर बस्नु।
पाएकै साथी लोकल कुखुरा। आम्मामा हेर्नुहोस् न, दामी छ नि। हेलो यहाँ आइज, Come here, come here. ला ला फोन
त्यसले हेर्दैछ।
यहाँ आइज, ला हेर ला चिची।
ए कुकुर बिरालोहरू चाहिँ माथि नल्याइदिनु पऱ्यो क्या नि, कतिलाई मनपर्छ।
यसले हेरिराखेको कुकुरले। ला यता चिची। यसले म त हान्छु नि झापड त कोटा अन्त।
That is smells bad.
It's not bad, it's local. Take out, take out that. यो खा नि त, त्यो फाल्दे कुखुराले नखा नि त, फाल्दे दे. यो मिठो छ खा त। It doesn't smells. जा
कस्तो ज्ञान ज्ञान टिक्ने पो छ है, घिनाउँछ।
गनायो अरे उसलाई कुखुरा डरायो नि त।
यो डढेको हो नि त।
लोकल कुखुराले फेरि अलिकति गनाउँछ नि त।
किन सानो सानो चाहिँ को खान्छ त? आमा भाइ अचार
लोकल लोकल
ए हुन्छ, तपाईँ खानु न।
खाँदैन घरमै त खानु मान्दैन मासु पनि खाँदैन।
अन्तिम कोर्स आइसक्यो, त्यो चाहिँ चिकन बुटवा।
लसुन चाहिँ दामी हुन्छ है।
हेर्नुहोस् न हौ, आमामा लसुनहरू कस्तो मजाले बनाएर ल्याइदिएको। 4 किलो, हामी त 5 किलो खाइएछ बाबु कुखुरा आज।
त्यहाँनिर लामो बनाएको
5 किलो मासु।
5 किलो मासु बाबु त आरामै खाइयो त अनि।
लामो बनाएर क्या यस्तो भाँडामा पकाउँछ मटका
खायो
आमामामामा वाचिप्पा बार्बिक्यू सेकुवा, अब चिकन।
मटका झन् दामी। यस्तो चाहिँ दामी हुन्छ है लसुन।
हुक्का हुक्का देखाइदियो न।
एकछिन न, हजुर, ए हुक्का नि खाँदैछ नि, हुक्का नि खाँदैछ।
देखेको कस्तो हुँदो रहेछ हुक्का भन्ने चाहिँ भन्नुहोस् न, होइन देखेको
राम्रो छ नि। आम्मा,
यो त सबैले खान्छ नि हो नि।
छैन।
कस्तो मजाले भुटेको नि मासु पनि।
शिरको केटाहरू
खानु है भाउ, खानु है, खानु है बाउ, खानु है। यता चिकन खान आइजाऊ। Fry different different types. Salad खाने? ल केटाकेटीलाई चाहिँ अब स्यालेड यस्तै हेल्दी छ खा ल। सल्ट टु मच सल्ट होइन नि, लिटल बिट सल्ट। आमामामामा, यस्तो जिन्दगी। 5 किलो कुखुरा खाने चाहिँ आमामामा। चिकन मजाले पाकेर आयो। अघि वाचिपा हेर्नुहोस् न, यहाँ सुनहरू सबै लाएर कस्तो मजाले बनाएको छ नि, हेर्नु।
अरू खानु अब
चिकन आमा कस्तो मजाले बनाएको है नि चिकनहरू। यस्तो आउँछ वा।
यतातिर लोको पनि
खाउँ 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 ए खाउँ।
तपाईँको यस्तो खाले यस्तोले पेल्ने हो क्या भने खाना चाहिँ फेरि अनिवार्य रुचाउनु चाहिँ पऱ्यो यस्तो खाना।
गाउँघरको चिकन यो।
त्यहाँबाट पो अप्ठ्यारो भयो त साह्रै नै। ए होइन, केही छैन, दामी बनाएको नि।
उम्।
तपाईँ।
मेरो काका, मेरो काका है, मेरो कान्छो काका।
कस्तो
छैन।
कति तसिले बढी चल्यो।
अनि यता ज्वाइँ चिने कि ज्वाइँ?
हात मैला खा मेरो, यसो गरौँ न, यसो यसो भयो, ठिक भयो, हात मैला खा नि त।
हाम्रो छिमेकी हो नि, छिमेकी।
यो हो र।
अब मलाई जति भन्यो काकाले जे भने नि हुन्छ।
कति बजी?
डान्स गर्छु, मजा आयो चल। मुजी हेरे चल।
मलाई।
सकेर घर फर्किरहेको छ। नाच्दै नाच्दै ड्याम के ड्याम। हाम्रो गेस्टको डान्स। आमामा,
I put a different dance though.
ए लड्चेस।
Do this, do this. Fire.
अब नम्बर वान हो यो। खोइ नाचेको रे चल।
Mom, TV, go.
Good job Grace.